तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
मन्तव्यहरू राखिदिनु हुन यस आयोगका संयोजक पूर्व कावा महालेखा परीक्षक सुखदेव भट्टराई खतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र तत्पश्चात हाम्रो चाहिँ यो तयार भएको चाहिँ प्रतिवेदन हामी नेपालका लागि नेपालीको माध्यमबाट यहाँहरूलाई चाहिँ पस्किनेछौँ। त्यसै गरेर नागरिकको तर्फबाट यहाँ उपस्थित हुनुभएका डाक्टर ढुङ्गेल सरलाई हामीले चाहिँ आउनुभएका ड्यासमा आउनुभएका जज साहबहरू, डिआई साहबहरू, अन्य अभियन्ताको चाहिँ उहाँलाई सामूहिक रूपमा यहाँ यो नागरिकको कोसेली, प्रारम्भिक यो कोसेली हामी उहाँलाई सुम्पिने कार्यक्रम छ। अब म बिदा हुन्छु सुखदेव सर।
तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्योर्मा अमृतगमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णस्य पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहनावतु सहनभवतु सहवीर्य करवाय तेजस्वी नावधिमस्तु नादिविषामहे। मैले असाध्यै पूर्वीय दर्शनमा आधारित भएका कुराहरूलाई यहाँहरू समक्ष राखेँ। असाध्यै स्वीकारिएका कुराहरू यो बिहान भजनमा विभिन्न कुराहरूमा आइ नै रहन्छन्। आदरणीय यस कार्यक्रमका आदरणीय यस वाइडबडी छानबिन आयोगका सदस्यज्यूहरू, ग्यासमा आसीन आदरणीय पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलज्यू, सुरक्षा निकायका विगतका जज साहब प्रेमसिंह बस्नेतज्यू, त्यसै गरी रमेश खरेलज्यू, नागरिक आयोगका सहकर्मी मित्रहरू, नेपालका लागि नेपाली अभियानका अभियन्ताज्यूहरू, आदरणीय पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण सज्जन महानुभावहरू, राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम विगत छ दशकदेखि सञ्चालनमा रहँदै आएको सरकारी संस्था हो र यो निगम मैले जुन हाम्रो थियो छानबिन समितिले निकालेको कुरोलाई मैले संक्षेपमा केही प्रस्तुत गर्न यहाँहरूसँग अनुमति लिँदै प्रस्तुत गर्छु। यो निगम विगतमा चियाजियर इङ्क धमिजा लाउडा काण्ड हुँदै हाल वाइडबडी अनियमितता प्रकरणमा मुछिएको छ। यसैगरी वाइडबडी अनियमितता प्रकरण छानबिन गर्न नागरिक आयोगको तर्फबाट 75 मङ्सिर 26 मा गठित आयोगमा रही हाम्रो टोलीले प्राप्त कार्यदेश बमोजिम जिम्मेवारी निर्वाह तयार गर्ने क्रममा महालेखा परीक्षकको प्रतिवेदन अध्ययन गर्ने काम र संसदको सार्वजनिक लेखा समितिमा गठित वाइडबडी छानबिन उपसमितिले तयार पारेको प्रतिवेदनलाई आधार मान्दै थप अन्य विषयवस्तु अध्ययन र विश्लेषण गरी यो प्रारम्भिक प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदन तयार गर्ने क्रममा नेपाल वायुसेवा निगम, पर्यटन मन्त्रालय, नेपाल राष्ट्र बैंक लगायतका सम्बद्ध निकायहरूसँग वाइडबडी खरिद गर्न अवलम्बन गरेका विधि, प्रक्रिया र निर्णय बारेमा पत्राचार एवं सोधपुछ गर्दा अपेक्षित रूपमा सहयोग प्राप्त हुन सकेन। संसदीय समितिबाट गठित छानबिन उपसमितिले प्रतिवेदन सार्वजनिक गरेपछि सरकारी तौरबाट बेग्लै छानबिन आयोग समेत गठन गरियो र सो आयोगको काम कारवाही सन्दर्भमा हालसम्म बेखबर अवस्थामा रहेको छ। वाइडबडीमा भएको अनियमितता सन्दर्भमा सर्वसाधारणको अनुरोधमा 2076 साल जेठ 11 गते बसन्तपुर डबलीमा सार्वजनिक सुनवाई कार्यक्रम नागरिक आयोगको तर्फबाट गरिएकोमा महत्त्वपूर्ण सुझावहरू प्राप्त हुन आएकोले सो प्रतिवेदनको बुँदाहरूलाई हामीले अङ्ग बनाएका छौँ यसै प्रतिवेदनको। यसै गरी कतिपय वाइडबडी खरिद सवालमा निगममा कार्यरत पदाधिकारी, पूर्व पदाधिकारी र विज्ञसँग सोधपुछ गरी प्राप्त जानकारीबाट प्रतिवेदन तथ्यपरक बनाउन मद्दत पुगेको छ। वाइडबडी विमान खरिद कार्य हुँदा प्रचलित सार्वजनिक खरिद कानुनको निगमले परिपालना गरिएको पाइएन। विमान खरिद कार्य गर्दा सिधै निर्माता सम्बन्धी खरिद सम्बन्धी कारवाही अगाडि बढाउनु पर्नेमा सो हुन सकेको देखिएन। खरिद सम्बन्धी शर्तमा निगमलाई 1000 घण्टासम्म उडान गरेको र सन् 2014 पछि निर्मित विमान आवश्यक भएको भनी दुराशयपूर्ण र शर्त राखेको देखिन्छ। सुरुमा विमान 242 मेट्रिक टन भार क्षमता हुने भनिएकोमा प्रस्ताव गरिएकोमा पछि 230 मेट्रिक टनको जहाज प्राप्त भएको अवस्था छ। यसमा 12 टन भार क्षमता चाहिँ कमी जुन प्राप्त हुन आएको छ। जहाजको तौल इन्धन बाहेक गर्दा अझ झन् घट्ने भन्ने पछिल्ला दिनमा कुरा उठेको अवस्था देखिन्छ। यो अहिलेको दिनमा चाहिँ यो फेरि अर्को पनि इस्युहरू थपिया छ यसैमा। यसै गरी निगमले हाई फ्लाई एक्स भन्ने फर्जी कम्पनीसँग कारोबार गरेको, कारोबार गर्दा नेपाल राष्ट्र ब्याङ्क मार्फत प्रतिपत्र एलसी नखोली टिटी को माध्यमबाट सोझै आधिकारिक ग्यारेन्टी बेगर भुक्तानी पठाएको, विमान खरिदका लागि विनियोजित बजेट रकम निकासा नहुँदै हतार हतारमा निगमकै आन्तरिक कार्य सञ्चालन बजेटबाट काम थालनी गरेको, हाई फ्लाई एक्स र एयरबस बीच भएको सम्झौता गोप्य राखिएको, कम्पनीको विमानको MSN number फरक फरक फेरबदल भइरहेको समेत पाइएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले समेत निगमको सार्वजनिक खरिद ऐन विधि र प्रक्रिया पालना नगर्दा लागत अनुमान र खरिद मूल्यमा अनियमितता भएको पुष्टि गरेको अवस्था छ, जसमा सार्वजनिक खरिद ऐन 2063 बमोजिम पुरा गर्नुपर्ने शर्तहरू, बोलपत्रको मूल्याङ्कन तथा प्रस्ताव छनौट नगरी पुराना विमान खरिद प्रक्रिया अपनाई MOU memorandum of understanding र खरिद बिक्री सम्झौता निगमलाई हानि नोक्सानी पुर्याउने कार्य गरेको भनी जुन सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि पुष्टि गरेको अवस्था। यसै गरी संसदीय उपसमितिले तौल क्षमता घटाएको, गलत लागत रकम निकालेको, मूल्य समायोजन बाबत बढी भुक्तानी गरेको र अनावश्यक भ्रमण खर्च गरी 4 अर्ब 35 करोड 56 लाख नोक्सान पुर्याएको भनी 75 पौषमा सार्वजनिक गरेको प्रतिवेदनले पुष्टि गरेकै अवस्था छ। साँच्चै निगमले विमान खरिद प्रक्रिया पूर्ण रूपमा कानुन सम्मत किसिमले नगरी नोक्सानी पुर्याउने पदाधिकारी उप कारवाहीका लागि सिफारिस समेत गरिसकेको छ। यस नागरिक आयोग संसदको उपसमितिले दिएको प्रतिवेदन कार्यान्वयनमा ल्याउन विशेष आग्रह गर्दछ र 4 अर्ब 35 करोड विमान खरिद प्रकरणमा अनियमितता गरी भ्रष्टाचार पुष्टि भएको छ भने यसको एजेन्टको रूपमा जर्मनीकै नटर्ज रोज फुल ब्राइटसँग सम्झौता भई उसैको खातामा रकम हस्तान्तरण भएको अवस्था छ। एयरबस र बिचौलिया कम्पनी हाई फ्लाई एक्स बीच कारोबार रकम खुल्न सके अनियमितता अझ अङ्क अझै बढ्ने देखिन्छ। यसबारेमा हालसम्म कतैबाट जानकारी हुन सकेको छैन। साथै वायु सेवा निगमले निर्माता कम्पनीसँग नयाँ विमान खरिद नगरी 1000 घण्टा उडेको भनी सेकेन्ड ह्यान्ड अर्थात् पुरानो विमान खरिद भएको विमानको प्राविधिक पक्ष अध्ययन गर्ने हो भने खरिद पछिको मेन्टेनेन्स चार्ज, वारेन्टी पक्ष समेत ध्यान दिँदा जुन खर्च रकममा थप व्यवहार बेहोर्नुपर्ने अवस्था छ। यसैगरी कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको सावा ब्याज निर्धारित कार्यतालिका अनुसार फिर्ता गर्न नसक्दा अतिरिक्त ऋण भार वहन गर्नु परिरहेको छ। निगमको सही किसिमले व्यावसायिक योजना नहुँदा वाइड बडीले पूर्ण क्षमतामा अन्तर्राष्ट्रिय उडान भर्न सकिरहेको छैन। यसले गर्दा पनि वायु सेवा निगमको आम्दानी दिनौँ गुमाउनु परिरहेको छ। हाल नागरिक आयोगका तर्फबाट प्रारम्भिक प्रतिवेदन भएकोले अन्तिम प्रतिवेदन तयार पार्दा यथार्थ आर्थिक पक्ष लेखाजोखा गरी पुरै अनियमित अङ्क अर्थात् हानि नोक्सानी रकम आयोगले निर्धारण गरी सार्वजनिक गर्ने नै छ। मुलुकमा बढ्दो भ्रष्टाचार एवं अनियमितताका छानबिन गर्न गठित नागरिक आयोगलाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभाव लगायत नेपालका लागि नेपाली विशेषज्ञ, पत्रकार मित्रहरू, सञ्चारकर्मी तथा आम नागरिकमा यस आयोग हार्दिक आभार प्रकट गर्दछ। भविष्यमा पनि सहयोगको लागि अपेक्षा गर्दछौँ। म यति भन्दै अहिलेलाई यो यहीँ टुङ्गाउँछु र यसपछि हामी क्रमशः कार्यक्रम सञ्चालन गर्न जान्छौँ। यहाँहरूबाट आएका अन्तर्क्रिया जुन उठेका प्रश्नहरूलाई हामी क्रमशः जवाफ दिने जमर्को पनि गर्नेछौँ। धन्यवाद।
अहिले हामीलाई हाम्रा प्रतिवेदनहरू औपचारिक रूपमा यहाँ चाहिँ पसिसकेका छौँ। वास्तवमा नेपाल सरकारले जुन आधिकारिक रूपमा नेपालको जनताको पसिनाको रकमबाट किने खरिद गरेको यो वाइड बडी हाम्रो सम्पत्ति हो, तपाईँ हामी सबैको सम्पत्ति हो। त्यो कागज आजसम्म प्राप्त भएको छैन। तथापि विगतका प्रतिवेदनहरूले पनि कुरा औल्याएका छन्, हाम्रा प्रतिवेदनले पनि औल्याएका कुराहरू तत्कालै अब हामीले यहाँहरूको हात हातमा एक एक जिस्ता उपलब्धि के के भएको छ तत्कालै हामी तपाईँ यो चाहिँ सबै साथीहरूलाई सञ्चारकर्मीलाई उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ। यो सहयोगी साथीहरूसँग यहाँको पछाडि जुन क्यामेराको पछाडि रहेको त्यहाँ साथीहरू चाहिँ यहाँहरूलाई चाहिँ एक एक कपी दिनको लागि चाहिँ उहाँहरू चाहिँ यहाँहरूलाई चाहिँ तयार छन्। वास्तवमा अहिले केही कर्मचारीका नाममा मात्र चाहिँ आरोप लागेको कुराहरू पनि आम जानकारीमा आएकै हो। तथापि यहाँ रहेका मन्त्री परिषदमा निर्णय गर्ने निर्णयको चाहिँ अख्तियारी लिएका व्यक्तित्वहरूलाई पनि हामीले यहाँ चाहिँ उहाँको कमजोरी कानुन रूपमा उत्तरदायी चाहिँ ठहराएका छौँ। अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले पनि यहाँ भएका त्रुटिहरूलाई हामीले चाहिँ त्यहाँ औल्याएको कुराहरू यहाँ बताइसक्नु भएको छ। दस्तावेज, पुराना दस्तावेज बदनियतपूर्णले त्यहाँ तयार गरिएको पनि हामीले यहाँ उल्लेख गरेका छौँ। वास्तवमा संक्षेपमा भन्दाखेरि सुनियोजित परिपञ्च मिलाएर राज्यलाई जुन खरिदमा मात्रै हानि होइन, प्रक्रियामा मात्रै हानि होइन, अब प्रत्येक दिन यो सञ्चालनमा घाटा भइरहेको छ। हो, यसको चाहिँ यहाँको चाहिँ यकिन रूपमा यति रुपियाँ यति पैसा भनेर चाहिँ यकिन गर्नको लागि पाउनुपर्ने दस्तावेज जुन हो आजसम्म आम जानकारी हुन सकेको छैन। पक्कै पनि आजको यो आम संचारलाई जुन हामीले अनुरोध गरेका छौँ, यहाँ चाहिँ यथार्थ कुरा पस्किएका छौँ, यहाँहरूको सहयोगबाट त्यो कुराहरू अब हाम्रोलाई चाहिँ सबैलाई प्राप्त हुनेछ। तत्पश्चात हामी तपाईँहरूलाई एकै रूपमा यसका विभिन्न कोलेमहरू देखाएर स्पष्ट रूपमा अङ्क अक्षरमा फेरि हामी चाहिँ हाम्रो चाहिँ फाइनल रिपोर्टमा ल्याउन चाहिँ सक्नेछौँ। अब कार्यक्रम अनुसार यो दस्तावेज जुन नेपालका लागि नेपालीले हामीलाई जिम्मेवारी दिनुभएको थियो, यो कोसेली प्रारम्भिक कोसेली अब आजको दिनमा प्रारम्भिक प्रतिवेदनको लागि चाहिँ हामी हस्तान्तरण गर्ने कार्यक्रम छ। सो हस्तान्तरण हाम्रो चाहिँ संघको जिउबाट हुनेछ। यहाँहरू साँची हुनुहुन्छ, मञ्चमा चाहिँ बस्नुभएका क्लिष्ट व्यक्तित्वहरू र अगाडि हुनुभएका यहाँ आम संचारका विज्ञ साथीहरू, यहाँहरूलाई साँची राखेर नेपाल नागरिकको चाहिँ आवाजहरू र हाम्रो अनि इमान्दारीको चाहिँ आधारमा व्यावसायिक रिपोर्टहरू र हाम्रा विश्लेषणले ल्याएका कुराहरू पस्केका छौँ। त्यो प्रतिवेदन, प्रारम्भिक प्रतिवेदनको नासो चाहिँ अब हामीले नेपालीको नासो हो। यो नासोलाई हामी नेपालका लागि नेपालीका अभियन्ता दुवै अहिले यहाँ हुनुहुन्छ भने र अहिले अब कार्यक्रम अनुसार यस्तै कार्यक्रम चाहिँ नागरिकको रूपमा चाहिँ हामी एउटा हामीलाई जिम्मेवारी दिने समूहमा दियौँ भने र नागरिकको प्रतिनिधिको रूपमा भएका अति विशिष्ट व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँको चाहिँ म आज आएर एउटा अग्रज आएर एउटा राष्ट्र राष्ट्रियताको लागि, विधिको विधानको लागि असल प्रशासकको रूपमा नाम कलिएका, असल सैनिक अधिकारीको रूपमा नाम कलेका, असल प्रहरी अधिकारीको रूपमा नाम कलेका व्यक्तित्व सहकर्मी साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई संयुक्त रूपमा संघको जिउबाट यो आफ्नो नागरिकको कोसेली उहाँहरूलाई पनि दिने हामीले कार्यक्रम राखेका छौँ। स्वीकार्य दिनुहोला र यसबारेमा चाहिँ आम जनतालाई चाहिँ जानकारी गराइदिनु हुन आग्रह गर्दै यहाँहरूलाई चाहिँ संयुक्त रूपमा चाहिँ दिनु अनुरोध गर्दछु। धन्यवाद। अब यसपछि अब हामीले यहाँहरूका जिज्ञासाहरू, यहाँका क्वेसनहरू, सुझावहरूको लागि सेसन राखेका छौँ। यो सेसनमा यहाँ चाहिँ संयोजकज्यू र बाट र हामी सबै विशेष गरेर डाक्टर नारायण यहाँ हुनुहुन्छ, उहाँ भर्खरै अहिले चाहिँ विदेशबाट आउनुभएको छ, विभिन्न समन्वय सिलसिलामा जानुभएको थियो व्यक्तिगत कामको साथसाथै। अहिले चाहिँ हाम्रो सदस्य रोजा र नारायण डाक्टर साहब साथै हामी पनि यहाँहरूका जिज्ञासालाई हामी चाहिँ क्लियर गर्नका लागि हामी चाहिँ उपस्थित हुनेछौँ। अब यहाँहरूको समय, यहाँले राख्नुभएको जिज्ञासा प्रश्न उत्तरको लागि हामी चाहिँ अपेक्षा गर्दछौँ। धन्यवाद।
जुन मान्यज्यूहरू बसेर प्रतिवेदन दिनुभयो, जुन अहिले एउटा प्रक्रियामा पनि गएको छ, तर अलि आस्ते आस्ते विलम्बको रूपमा, अब त्यसलाई हामीले अङ्गीकार गरेका छौँ र त्यो कुरो त्यो प्रतिवेदनले जुन भनेको 4 अर्ब 35 करोड रुपियाँ छ, त्यो कुरोभन्दा यो चाहिँ नि अर्थमेटिकल जुन म्याथमेटिकल फिगर भएको हुनाले यसमा धेरै तलमाथि गर्ने ठाउँ छैन। अहिलेको अवस्थामा हामीले त्यति भेटिरहेका छैनौँ र विशेष गरी हामी यो कुरा जोड गर्न चाहन्छौँ कि यहाँ जुन पत्रकार साथी मित्रज्यूहरूलाई म के स्पष्ट गर्न चाहन्छु भने एयरबस र बिचौलिया कम्पनी हाइफ्लाई एक्स बिच जुन कारोबार भयो, त्यो कारोबार खुलेको जुन उनीहरूको सम्झौता भएको रकम चाहिँ कतिमा भयो त्यो प्राप्त भइसकेको छैन। त्यो प्राप्त नहुँदै मलाई जानकारी भएसम्म संसदीय समितिले दिएको रिपोर्ट पनि त्यो हो र हामीले पनि त्यही आधारमा तयार गरेको हुनाले त्यो कारोबार अङ्क खुलेपछि यसमा अनियमितता अङ्क जुन एउटा बदनियतपूर्ण जुन गफलत भएको छ त्यो अङ्क बढ्नेछ भन्ने मैले विश्वास लिएको छु एउटा क्षेत्र। त्यसै गरी अर्को म के पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने मैले अहिले अलिकति पढ्दाखेरि सरासर पढ्दै गएँ, त्यसमा अलिकति ऊ छ। यसमा एजेन्टको रूपमा जर्मनकै नटरज रोज फुड ब्राइटसँग सम्झौता भई उसकै खातामा रकम हस्तान्तरण भएको अवस्था छ। एयरबस बिचौलिया कम्पनी हाइफ्लाई एयर यस बिचको कारोबार रकम खुल्न नसकेकोले अनियमितता अङ्क यति नै हो भनेर अहिले जुन संसदीय समितिले दिएदेखि बाहेक थपेर हामीले भन्न सक्ने अवस्था रहेन। र यसै गरी अर्को के पनि छ भनेदेखि यसबारेमा वायुसेवा नियमले निर्माता कम्पनीसँग 1000 घन्टा उडिसकेको सेकेन्ड ह्यान्ड विमान खरिद गरेको अवस्थामा उसको मेन्टेनेन्स चार्ज, वारेन्टी पक्ष लगायत त्यसका खर्च, विविध खर्चहरू त्यो पनि बढ्न जाने र यसले व्यवहार बढाउँछ। र अर्को जुन सञ्चय कोष र नागरिक लगानी कोषसँग भएका सम्झौता अनुसार उनीहरूसँग ऋण लिएको हुनाले, वायु सेवा निगमले लिएको हुनाले त्यो अब रिपेमेन्ट गर्नु पर्थ्यो, त्यो अहिले ढिला भइसक्यो। उनीहरूको दैनिक ढिला गर्दाखेरि चाहिँ यसले ब्याज र सामा थप्दै गएको छ। यो पनि एक किसिमको नेपाल सरकारको एउटा भनौँ न जुन वायु सेवा निगम छ उसको चाहिँ नि व्यवहार दिनौँ थोप्रिँदै गएको छ, बढ्दै गएको छ। यसले गर्दा यी दुई तिनवटा पक्षलाई अझ मूल्याङ्कन गरेर हामी चाहिँ नि अन्तिम प्रतिवेदनमा समावेश गर्छौँ। यहाँहरूले जुन उ गर्नु होला, कुरा उठाउनु होला। अब यसमा के छ भने हामीले धेरै प्रयास गऱ्यौँ। नेपाल सरकारका जुन वायु सेवा निगमसँग सम्बन्धित निकायहरू, अब सार्वजनिक लेखा समिति एउटा के भने आफै स्रोत साधन र एउटा सरकारी निकाय संसदको संसदीय समिति भएको हुनाले उसलाई सजिलो भयो, इजी एसेस भयो। हामी एउटा नागरिक आयोगको तर्फबाट, यहाँ र जनताको तर्फबाट हामीले यो काम गर्नु परेको हुनाले हामीलाई चाहिँ नि केही अलिकति बाधा व्यवधान र भएको र उनीहरूले चाहिँ नि हामीलाई हामीले मागेका कुराहरू चाहिँ नि सहजै किसिमले उपलब्ध नगराएको अवस्थाले गर्दा हामीलाई धेरै गाह्रोसँग हामीले आफ्नै किसिमले यो रिपोर्ट तयार गर्नुपर्ने स्थिति रहेको हुनाले हामीले यसलाई अन्तरिम र सुरु प्रारम्भिक प्रतिवेदन भन्यौँ, अन्तिम त निकाल्न बाँकी नै छ। र यसै गरी म फेरि अर्को कुरो यहाँहरूलाई निवेदन गर्दछु। यसै क्रममा के कुरो फरक आयो भन्ने कुरो अवश्य उठ्छ। मैले एक दुईवटा कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। एलसी रकम नखोली रकम पठाएको र यसको ब्याङ्क ग्यारेन्टी समेत नराखेको हो। यदि नेपालमा कुनै पनि संस्थाले, कुनै पनि सरकारी कार्यालयले विदेशबाट सामान आयात गर्छ भनेदेखि सामान्यतया के गर्नुपर्छ भने आर्थिक कार्यविधि ऐन र विदेशी विनिमय जुन मुद्रा ऐन अनुसार चाहिँ नि राष्ट्र ब्याङ्कमा अथवा कुनै वाणिज्य ब्याङ्कमा एलसी खाता खोल्नुपर्छ। यसले एलसी खाता खोलेको छैन। यो कम्पनीले टिटी मार्फत चाहिँ नि उसले ट्रान्सफर गरेर कुनै व्यक्ति विशेष, कुनै संस्था विशेषमा उसले खाता पैसा पठायो। यो आधिकारिक रूपमा जुन एउटा भनौँ न सरकारले गरेको निकायमा यो पैसा गएको छैन। त्यहीँबाट पनि यिनीहरूको गफलत, यिनीहरूबाट भएका अनियमितता, एउटा नियोजित प्रपञ्च थियो भन्ने आधार प्रष्ट रूपमा हामीले रिपोर्टमा खुलाएका छौँ। यो चाहिँ नि अघिल्लो आएका विगतका प्रतिवेदनहरू जुन दिए तीभन्दा फरक पृष्ठभूमि र फरक कुरा चाहिँ हामीले उल्लेख गरेका छौँ भनेर मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसै गरी अर्को म कुरो यहाँहरूलाई निवेदन गर्छु, यो रिपोर्टमा के कुरो छ भनेर अलिकति फरकै प्रसङ्गमा हामीले भन्नुपर्दा र हाम्रो कामलाई हामीले मनन गर्नुपर्दा जुन हाई फ्लाई एक्स आयरल्यान्ड, त्यसपछि एआर इन्टरनेसनल जर्मन एभिएसन जस्ता कम्पनीहरू अन्तर्राष्ट्रिय कम्पनी हुन्। हिजोका प्रतिवेदनमा यी कुराहरूलाई नाम मात्रै उल्लेख गरियो, तर हामीले अध्ययन गरेर अहिलेको फौजदारी संहिता 2074 को दफा 2 ले के भनेको छ भने यी विदेशी संस्था भए पनि कारवाही गर्ने दायरा हाम्रो अहिलेको वर्तमान कानुनले दिएको हुनाले कारवाही गर्न सक्छौँ भनेर हामीले रिपोर्टमा यो कुरो खुलाएर राखेका छौँ। यो एउटा चाहिँ नि फरक पक्ष, किनभने विगतमा नउठेका कुरालाई हामीले रिपोर्टमा पिन पोइन्ट गरेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरो, हिजो विभिन्न पदाधिकारीजीहरूको नाम नामेसी आयो, कारवाही गर्नुपर्छ, फलानुलाई फलानु हो, फलानु होइन, फलानु संलग्न छ छैन भन्ने कुराहरू आयो। अब त्यस सन्दर्भमा हामीले चाहिँ नि एउटा उनै बनाएर, म्याट्रिक्सै बनाएर कानुन अनुसार उहाँहरूबाट कुन कुन तहबाट के के काम भएको छ, सम्पादन भएको छ, कहाँ कहाँबाट निर्णय भएको छ, कस कसबाट यसलाई एउटा अनुमोदन गर्ने प्रक्रिया गरेको छ भन्ने क्रममा हामीले चाहिँ नि जुन नेपाल सरकारको भनौँ न एउटा वायु सेवा निगमको सञ्चालक समितिका समिति, त्यसमा रहने अध्यक्षजी र जुन राजनैतिक नेतृत्व तहमा रहने मन्त्रीजीहरू सहित चाहिँ नि हामीले चाहिँ जिम्मेवारी बनाउनुपर्छ भनेर उहाँहरूले गरेको काम, उहाँहरूले खेलेको भूमिकालाई लिएर हामीले एउटा म्याट्रिक्सै बनाएर अलिक फरक किसिमले हामीले प्रस्तुति गरेका छौँ। यो अर्को पक्ष है। त्यसै गरी अर्को यहाँहरूलाई म निवेदन गर्दछु, यो जुन आयोग हामीले गठन गर्यो एउटा नागरिक यहाँहरूको एउटा नेपाली एउटा जनताले एउटा चासो लिएर गरेको हुनाले हामीले के अपरिहार्य ठान्यौँ भनेदेखि यो हामीले मात्रै बनाएर बन्दैन, यो पार्ट अधुरो हुन्छ भनेर हामीले चाहिँ एउटा विशेष सार्वजनिक सुनवाई कार्यक्रम बसन्तपुरमा आयोजना गऱ्यौँ। त्यहाँ मलाई लाग्छ करिब करिब दिनभरि नै त्यो कार्यमा हामी व्यस्त भयौँ। त्यो सार्वजनिक सुनवाईमा करिब करिब 35 जना जतिले बोल्नुभएको छ। उहाँहरूले।
भनेको कुरो एउटा अब विदेशमा हो भने त यसलाई असाध्यै महत्त्व रूपमा लिइन्थ्यो। नेपाल सरकार त्यति विदेशका सरकारहरूले यसलाई पालना गर्छ सार्वजनिक सुनवाईबाट आएका कुराहरूलाई, तर हामी कहाँ त्यो अभ्यास त उहाँहरूबाट पाएको एक किसिमले म्यान्डेट अथवा भनौँ न हामीलाई चाहिँ ऊर्जा र त्यो आधारमा हामीले सरकारलाई घचघचाउने, सरकारलाई चाहिँ यो कुरो यो हुनुपर्छ भन्ने हाम्रो मान्यता र कारवाही गर्ने निगमनकारी निकायले यसमा चाहिँ नि यो एउटा नागरिक जुन सार्वजनिक सुनवाईको कुरोलाई चाहिँ नि मनन गरेर जानुपर्छ भन्ने मान्यताको रूपमा चाहिँ नि हामीले यसलाई पनि स्थापित गरेका छौँ है। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरो यो प्रतिवेदनमा हामीले जुन उ गऱ्यौँ वाइड बडी प्रारम्भिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा जुन ल्यायौँ आज यो प्रतिवेदन अलिक थोरै कपी भएको हुनाले हामी यसको जिस्ट यहाँहरूलाई हजुरहरूलाई हामी उपलब्ध गराउँछौँ। यसमा चाहिँ हामीले के पनि उल्लेख गऱ्यौँ भने यहाँ विभिन्न किसिमले हामीले गरेका छौँ। यसरी म्याट्रिक्सै जस्तो बनाएर हामीले राखेका छौँ यसरी यो। अब यसमा के पनि उल्लेख गऱ्यौँ भने कानुनका कुन दफा उल्लङ्घन भयो र त्यो कानुनको दफा कुन निकाय कुन पदाधिकारीबाट चाहिँ नि भएको छ त्यसको जिम्मेवारी बनाउन को लागि चाहिँ नि ऐनको दफासहित कानुनमा के कुरो उल्लेख थियो, यसको कसले जिम्मेवारी वहन गर्ने भनेर तलदेखि माथिसम्मको पदाधिकारी हामी कसैलाई नछोडिकन, कसैमाथि पक्षपात नगरिकन यो नागरिक आयोगले हामीले त्यसरी चाहिँ नि यो प्रतिवेदन एउटा चाहिँ नि जनसमक्ष यहाँहरू समक्ष ल्याएका छौँ। अहिले म यति कुरा निवेदन गरेँ। अब यहाँहरूका कुरा छ भने म चाहिँ नि विशेष किसिमले यहाँहरूका कुरामा ध्यान केन्द्रित गर्नेछु।
सर, मेरो एउटा क्वेसन छ सर।
हजुर हजुर भनौँ।
म प्रकाश चन्द्र दाहाल, युथ अरोमा भन्ने अनलाइन टिभी चलाउँछु। यो एउटा इन्टरनेसनल करप्सनको केस हो। यसमा नेपाली एउटा निकाय छ, नेपाल एउटा अङ्ग हो भने अरू पाँचवटा अङ्ग छन्। जर्मन एभिएसन क्यापिटल तपाईँले नाम लिनुभयो, अर्को एआर कर्पोरेसन, अर्को हाइफ्लाई, अर्को।
55 सालमा उसले $7,70,80,000 चाहिँ नि एउटा विदेशी उसलाई पठायो भाडामा विमान ल्याउनको लागि। त्यतिखेर त्यो फेक कम्पनीमा पैसा पठाएको थियो। त्यसै गरी पछिल्ला दिनमा लाउडा काण्ड छ जुन अहिले सर्वोच्च अदालतमै यो विचाराधीन छ। त्यसै गरी धमिजा काण्ड प्रकरणहरू विभिन्न हुँदै आएको। मलाई त के लाग्यो भने यहाँहरूसँग खुलेर भन्नुपर्दा यो संस्थामा यस्तै काम गर्ने र यस्तैको लागि चाहिँ नि ऊ भएको हो कि भन्ने कता कता यो वाइड बडी प्रकरणले मलाई चाहिँ नि त्यो कुरो चाहिँ झकझकाएको छ। र अब जहाँसम्म जुन रिसर्च मेथोडोलोजी अनि इन्टरनेसनल स्टेक होल्डरसँग चाहिँ नि इमेल नगरेको भन्ने कुरो छ, हामीले यहाँलाई मैले अघि नै कुनै एउटा के अवगत गराइसकेको छु भने यहाँहरूलाई हामी एउटा नागरिकको तर्फबाट यो सुरु अभ्यासमा सर्वप्रथम थालेको एउटा कार्यक्रम र पहिलो हामीले अभ्यास यो एउटा भनौँ न जुन प्रकरण अनुसन्धान गरेको पहिलो घटना हो। अब यसमा हामीले हाम्रो तर्फबाट धेरै प्रयास गरेका छौँ। अब उता जुन संसदीय समिति स्रोत साधन सम्पन्न उसले भनेपछि तपाईँको पर्यटन मन्त्रालय होस्, वायु सेवा नियम होस्, नेपाल सरकारको कुनै पनि मन्त्री परिषद सचिवले तुरुन्तै दिन्छ। हामीले यसको लागि यो ढिला किन भयो भन्ने कुरो अझ जवाफ म गर्न चाहन्छु, जोड्न चाहन्छु। हामी यो मङ्सिरमै गठन गरेका समिति यी विभिन्न निकायमा हामीले जाने धाउने, अझ विशेष गरी यसमा धाउने ऊ यहीँ हुनुहुन्छ हाम्रो अभियन्ता हाम्रो ज्ञानेन्द्र साईजी, उहाँ यति दौडिनु भयो, यति दौडिनु भयो, उहाँ महिनौ दौडिनु भयो, धेरै ठाउँबाट डकुमेन्ट पनि ल्याउनु भएको। तर के भने उहाँहरू दिन नचाहने, दियो भने हाम्रो कुरा बाहिर पुग्छ भन्ने उहाँहरूको गुराँसै मनसाय, त्यसले गर्दा उहाँले नदिनु भएको। त्यति गर्दा गर्दा पनि उहाँ नै हुनुहुन्छ, उहाँसँग गर्न सकिन्छ, धेरै कुरा उहाँले ल्याएर हामीले उ गऱ्यौँ। अब जहाँसम्म इमेलको कुरोमा यी कुरोमा डाक्टर हाम्रो सुरेन्द्र भण्डारी डाक्टर साहब हुनुहुन्छ, उहाँ ठाकुर मोहन सर हुनुहुन्छ, उहाँहरू आफै व्यक्तिगत रूपमा दौडिनु भएको पनि छ, विभिन्न निकायमा गएर सोधपुछ गर्नुभयो, वायु सेवा नियमका विभिन्न पूर्व पदाधिकारी यसका विज्ञहरूसँग उहाँहरूले, उहाँ र हाम्रो नारायण घिमिरे सर डाक्टर साहबले चाहिँ नि विशेष टाइम मिलाएर अन्तर्वार्तै पनि लिनुभयो। त्यो कुरा हामीले यहाँ हालेका पनि छौँ, नाम नामेसी चाहिँ नराख्नु भने उनीहरूले राखेका छैनौँ, रिपोर्टमा राखेका छौँ। त्यसरी यसलाई हुनेसम्म इन्फर्मेटिभ र हुनेसम्म अलिकति बढी गरौँ भन्ने मनसाय हो। म फेरि के भनेदेखि एउटा लामो समय चाहिँ यस्तै प्रतिवेदन बनाएर बसिसकेका हुनाले यी कुरा हुनुपर्छ भन्ने हामीले मान्यता बोकेर हाम्रो टिमले चाहिँ असाध्यै कुरो बुझ्या हुनाले यो काम गर्न खोजियो गरियो। अब हाम्रो यो रिपोर्ट अन्तिम नभइसकेको हुनाले, प्रारम्भिक प्रतिवेदन भएको हुनाले यहाँहरूको सुझाव आओस्, यी छुट्या कुरालाई हामी भोलिको दिनमा अझ समावेश गरेर सुदृढ बनाउँछु भन्ने म यहाँहरूसँग प्रतिबद्धता दर्शाउन चाहन्छु।